1950मा पोप पियुस बाह्रौंले माता मरियाको स्वर्ग उत्थानको धर्म सत्य घोषणा गर्नुभयो। When he declared, when he promulgated the dogma of the Assumption of Blessed Virgin Mary, उहाँले त्यति बेला के भन्नुभयो? उहाँले भन्नुभयो, मरियाले आफ्नो पार्थिव जीवनको यात्रा समाप्त गर्नु भएपछि शरीर अनि आत्मा सहित स्वर्गीय महिमामा ग्रहण गरिनुभयो। अब यसलाई चाहिँ हामीले यो पर्वको यो धर्म सत्यलाई कसरी बुझ्ने? धर्मशास्त्रमा, धर्म परम्परामा अनि हाम्रो सन्दर्भमा यो पर्वको अर्थ अनि औचित्य के छ? हामी के बुझेर रमाउनु, हामी के बुझेर मनाउनु, हामी के बुझेर यो पर्वको निम्ति ईश्वरलाई धन्यवाद दिनु, यो विषयतर्फ बिस्तारै प्रवेश गरौँ। प्यारा दाजुभाइ दिदीबहिनीहरू, कसैले मलाई यदि सोधिहालेमा, फादर, बाइबलको कुन चाहिँ अध्यायमा मरिया शरीर अनि आत्मा सहित स्वर्गमा ग्रहण गरिनुभयो भनेर लेखिएको छ, कुन चाहिँ अध्यायमा, कुन चाहिँ पदमा, कुन चाहिँ पुस्तकमा भनेर मलाई सोधिहाले, मैले इमान्दारीपूर्वक उत्तर दिनुपर्छ। हाम्रो पवित्र धर्मशास्त्रमा एउटा वाक्य यस्तो छैन, एउटा पुस्तकमा यसरी प्रत्यक्ष वाक्य छैन जहाँ हामीले माता मरियाको स्वर्ग उत्थानको बारेमा अनि सशरीर स्वर्ग गएको घटनाको बारेमा सुन्छौँ। यो छैन बाइबलमा। तर यसको अर्थ यो होइन कि मरियाको स्वर्ग उठान बाइबलसँग सम्बन्ध राख्दैन यो पर्वले भन्ने होइन। प्यारा ख्रिस्ट भक्तहरू हो, हामी यहाँ एउटा बाइबल सम्बन्धी सत्य अनि यथार्थ स्पष्टसँग बुझ्नुपर्छ। यो चाहिँ के हो भने, हामीले बाइबलबाट एक एकवटा वचन टिपेर नि कसैलाई सान्त्वना दिन्छौँ, कसैलाई प्रेरणा दिन्छौँ, कसैलाई हामी छोटो व्यावहारिक शिक्षा दिन्छौँ। तर हामीले औपचारिक रूपमा कुनै धर्म शिक्षा सिकाउँदा, कुनै धर्म सिद्धान्तको बारेमा व्याख्या गर्दा, जस्तो पाप क्षमाको बारेमा होस् या पुनरुत्थानको बारेमा होस् या ईश जन्मको बारेमा होस् या यीशु ख्रिस्टको बलिदानको बारेमा होस्, हामीले यस्तो गहन विषयहरूमा धर्म शिक्षा दिनुपर्दा बाइबलको एउटा वचन, एउटा अध्याय, एउटा पुस्तक टिप्दैनौँ। हामी सम्पूर्ण बाइबलको वचनलाई एउटा संक्षिप्तमा परिणत गरेर त्यसलाई हाम्रो 2000 वर्षदेखिको धार्मिक परम्परामा, क्याथोलिक धर्म मण्डलीको धार्मिक परम्परासँग मिलाएर अनि धर्मशास्त्र अनि धार्मिक परम्परालाई आधिकारिक रूपमा अनि सठिक रूपमा व्याख्यान गर्ने क्याथोलिक धर्म मण्डलीको धर्म शिक्षामा आधारित गरेर हामी कुनै पनि धर्म शिक्षा दिन्छौँ, धर्म सिद्धान्त सिकाउँछौँ। यसोसले गर्दा माता मरियाको स्वर्ग उठानको पर्वबारे हाम्रो धर्मशास्त्र, धर्म परम्परा अनि मण्डलीको औपचारिक धर्म शिक्षाले के सिकाउँदछ त, यो सुनौ। पहिलो कुरा त के हो हाम्रो ख्रिस्ट भक्त हो, स्वर्ग उठानको पर्व यीशु ख्रिस्टको पुनरुत्थानको पर्वसँग घनिष्ठ रूपमा मिलेको छ, जोडिएको छ। सन्त पाउलले कोरिन्थीहरूलाई लेख्नु भएको पहिलो धर्मपत्रको 15 अध्यायको 20 पदमा यसरी भन्नुहुन्छ, तर वास्तवमा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनु भएको छ। निन्द्राबाट बिउझने उहाँ पहिलो फल हुनुहुन्छ। ख्रीष्टको मृत्युबाट पुनरुत्थान भएको छ। उहाँ मृत्युको निन्द्रामा सुत्नेहरूबाट बिउझने पहिलो हुनुहुन्छ। उहाँ पहिलो, दोस्रो, तेस्रो आउँछ नि त्यसपछि। यही नै माता मरियाको स्वर्ग उठानको बाइबलीय आधार हो। ख्रीष्ट पुनर्जीवित हुनुभयो, त्यसै कारण ख्रीष्टको जीवनमा, ख्रीष्टको दुःखमा, ख्रीष्टको खुसीमा, ख्रीष्टको महिमामा सहभागी हुनेहरू पनि अन्ततः पुनरुत्थानमा सहभागी हुने नै छन्। माता मरियाको स्वर्ग उठान यही पुनरुत्थानको प्रतिज्ञाको विशिष्ट अनि अग्रिम पूर्ति हो। सन्त जोनको सुसमाचारको 14 अध्यायको 2 अनि 3 पदमा हामी यीशुले भन्नुभएको उहाँकै वचन सुन्दछौँ। तिमीहरूको चित्त विचलित नहोस्, ईश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरा पिताका घरमा अनेकौं कोठाहरू छन्, म त्यहाँ गएर तिमीहरूको निम्ति ठाउँ तयार पार्छु अनि आएर तिमीहरूलाई मसँगै लैजान्छु। त्यसपछि जहाँ म हुन्छु त्यहीँ तिमीहरू हुन्छौ। जहाँ यीशु आज हुनुहुन्छ, भोलि हामी त्यहाँ उहाँसँग हुनेछौँ। अनि यीशुले आफ्नो प्रतिज्ञाको पूर्ति स्वरूप आफ्नै मातालाई शरीर अनि आत्मा सहित आफूले तयार पार्नु भएको पिताको घरको त्यो विशिष्ट कोठामा लगिसक्नु भएको त्यही हर्षको आज हामी पर्व मनाउँदछौँ। प्यारा ख्रिस्ट भक्त, सन्त लुकको सुसमाचारमा जब स्वर्गदूतले नि माता मरियालाई भन्नुहुन्छ, प्रणाम कृपा पात्री, प्रभु तपाईसँग हुनुहुन्छ। त्यसपछि फेरि स्वर्गदूतले उहाँलाई भन्नुहुन्छ, पवित्र आत्मा तपाईमाथि ओर्लनु हुनेछ अनि सर्वोच्चको शक्तिले तपाईलाई आफ्नो छायामा ढाक्नुहुनेछ। त्यति बेला माता मरियाले के उत्तर दिनुभयो? हेर्नुहोस्, म प्रभुकी सेविका हुँ, तपाईको वचन अनुसार म माथि पुरा होस्। यहाँ सबैजनाले ध्यान दिनु आवश्यक छ। माता मरियाको यीशुसँगको जीवन एउटा हवस हुन्छ भन्ने वचनबाट सुरु हुँदछ। उहाँले भन्नुहुन्छ, हेर्नुहोस्, म प्रभुकी सेविका हुँ, तपाईको वचन अनुसार ममा होस्, प्रभु तपाईको इच्छा पुरा होस्। अनि प्रभुको इच्छा अनुसार माता मरियाले यीशुलाई गर्भमा लिनुभयो, उहाँलाई जन्म दिनुभयो, उहाँलाई हुर्काउनुभयो, उहाँलाई पछ्याउनुभयो, उहाँलाई क्रुससम्म साथ दिनुभयो। क्रुसको पीडामा यीशु तडपिँदा माता मरियाले पनि आफ्नो पुत्रको व्यथामा उहाँ पनि तडपिनुभयो, पीडा सहनुभयो। अनि पुनरुत्थानको आशामा अडिग रहेर हप्ताको पहिलो दिन चिहानमा जानुभयो पुत्रलाई भेट्नु। अनि प्रेरितहरूको कार्य विवरणको 1 अध्यायको 14 पदले भन्दछ, यीशुको स्वर्गारोहण पछि पनि हामी माता मरियालाई प्रेरितहरूसँग पवित्र आत्मा पर्खेर उनीहरूको यो विश्वासको अनि प्रार्थनाको यात्रामा सहभागी भइरहेको हामी देख्दछौँ। त्यसैले आजको यो दिनमा, यो पर्वमा माता मरियाको सम्पूर्ण जीवनलाई निहाल्दा उहाँले जबदेखि परमेश्वरलाई हुन्छ भन्नुभयो तबदेखि यसो उहाँको जीवनलाई निहाल्दा हामी के देख्छौँ भने मरियाको जीवन एउटा यात्रा थियो, विश्वासको यात्रा, आज्ञाकारिताको यात्रा, प्रेमको यात्रा, सेवाको यात्रा अनि प्रेमले ल्याएको चुनौती अनि दुःखको यात्रा, धैर्यको यात्रा, अन्तमा आशाको यात्रा। यो यात्राको परिपूर्णता आज उहाँले पाउनु भएको स्वर्गीय महिमामा पूर्ण हुँदछ। हामीले परमेश्वरप्रति रहेको हाम्रो जीवनलाई एउटा यात्रा बनाएर त्यो यात्रालाई विश्वासमा, आशामा, प्रेममा, आज्ञाकारितामा अनि दुःख विपद आइपर्दा धैर्यमा, यसरी हाम्रो जीवनलाई एउटा यात्रामा परिणत गर्यौँ भने यो यात्राको अन्तिम गन्तव्य स्थान आज मरियाको जो छ भोलि हाम्रो हुनेछ।